लु हुन्छ लु। राम्रो भनेछ त।
ताल पनि पोखरी ठुलै पो रहेछ है।
हजुर, ठुलै रहेछ हजुर।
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 त्यसले गर्दाखेरि अब अनुकूल मिलाउँदै जाउँ चाह्यौँ भने हामीले चाह्यौँ भने हुनसक्छ।
यसरी ल्याएर यहाँ उयो गर्दाखेरि अहिले यहाँको अलिक उयो दिएको छैन क्या, अलिक किराँतमा यो गर्ने यसरी हुँदैन भनेर
तपाईँको समुदाय कता कता छ, तपाईँको समुदायहरूलाई उयो गर्नुहोस्। अब प्रत्येक सालको मङ्सिर पूर्णिमा र वैशाखको पूर्णिमा हामी जुट्नुपर्ने अवस्था हुन्छ यहाँ।
जम्मै राई एउटै हो भनेर उयो गर्छ नि त सबै।
हजुर।
त्यसो हुँदाखेरि हाम्रो जुन त्यहाँ उपस्थितिको पनि महत्त्व आयो। अब मन्दिर चाहिँ स्थापना गरौँ, मन्दिर आएन भने खोइ त फलाना समाजबाट आएन, फलाना जातबाट आएन भन्छ यहाँ। अनि यहाँ चाहिँ अहिले केसम्म चलेको छ भने यो मङ्सिरे पूर्णिमामा चाहिँ र वैशाखी पूर्णिमा चाहिँ अब साथीहरू आउँछन् अनि पिकनिक पनि खान्छन्, कुखुराको पूजा गर्छ। हाम्रो त्यही त हो नि, पूजा पनि गऱ्यो, भुजा पनि भयो, रमायो पनि, अनि यहाँ के अरे यहाँ पिकनिक पनि खायो, मेला पनि भरो, पूजा पनि गऱ्यो, त्यो खालको भइरहेको छ
नाचे पनि
हजुर।
मान्यो, त्यो खालको
हजुर।
यहाँ सबै त्यस्तो
भइरहेको छ। बिस्तारै बिस्तारै अब परिचय पनि गरौँ है। त्यो कार्यक्रमको परिकल्पना योजनाकार मै हो है।
यो एरियाको यो ठाउँको
पहाड चाहिँ मेरो भोजपुर बासीखोला, यहाँ त यहीँ हो। अब यहाँ बसाइ 50 सालदेखि हो,
राई त भन्नु कुन राई भनिदिनु
बनतारा हो।
म चाहिँ सुस्मिता देवान, मेरो चाहिँ घर यहीँ हो, रामधुनी 7, किराँत देवान समाजको चाहिँ म जिल्ला अध्यक्ष, उता महासङ्घको चाहिँ केन्द्रीय सदस्य।
अर्को किराँत महासङ्घको। हजुर।
नमस्कार, मेरो नाम चाहिँ रमा राई हो, मेरो घर सङ्खुवासभा।
नमस्कार, ललित राई, सङ्खुवासभा, जेरुङ राई नै हो। अहिले बाछा चाहिँ अहिले भएको छ घरै।
अब यहाँ जेरुङको बोर्ड देखेर यहाँको मान्छेहरू उयो हुन्छ क्या, फेरि यहाँ जेरुङै छ क्या।
हजुर। हजुर।
मेरो नाम चाहिँ बलबहादुर राई हो। म पहिला चाहिँ ओखलढुङ्गा हो, फिलहाल चाहिँ यहाँ तपाईँको इटरी 19 तरहरामा छु।
तररा
मेरो चाहिँ म चाहिँ वम्बुले राई, वम्बुले ब्राङखेल्चो राई हो।
हजुर। हजुर। हजुर।
नमस्कार सबैलाई। लगभग लगभग बोली उहाँ यहाँ दुईजना मात्रै अलिक नयाँ बोलिदिनु भयो, हामी बोलिसकेको छौँ। मेरो नाम शुभराज राई हो। मेरो पुरानो जन्मथलो ओखलढुङ्गा हो। हामी एकै ठाउँ हो। म यहाँ धरान 16मा बस्छु अहिले। र यहाँ हामी फेसबुक मार्फत अनि हाम्रो जुन रिलेसन पढ्नुहुन्छ अनि उहाँको मार्फत अहिले हामी यहाँ आएको।
नमस्कार, मेरो नाम धनकुमार राई हो। म ओखलढुङ्गा माधवपुरमा बस्छु। अहिले चाहिँ तरहरा 19मा बसोबास गर्दैछु। नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ अमृत बहादुर राई तौखम्चु। पहाड चाहिँ मेरो ओखलढुङ्गा, अहिले हाल चाहिँ इटरी 19 तरहरा।
नमस्कार, मेरो नाम चाहिँ दिपक राई हो। म ओखलढुङ्गा माधवपुरमा बस्छु। अहिले यहाँ तरहरामा पनि छ, दुईतिरै छ। हाम्रो जेरुङ राई हो हामी चाहिँ।
हजुर।
हजुर नमस्कार, मेरो नाम झलक राई हो।
हुन्छ।
हामी पहिला यो ओखलढुङ्गाकै बल्खुबाट हामी सङ्खुवासभामा गएको रोजमा हामी हाम्रो बाजेहरू यहाँ सरहरूले भन्नुभयो, अहिले जानकारी भयो। उहाँहरू पनि दमखुन्चु राई हुनुहुन्छ, म पनि दमखुन्चु राई हो। म चाहिँ सङ्खुवासभाको जिल्ला तदारक समितिको उपाध्यक्ष छु। यो जेरुङ, यो दमखुन्चु।
30 हेक्टर जग्गा चाहिँ हाम्रो यो जङ्गल एरिया हो। अब यो भित्र चाहिँ नेपालमा अहिलेसम्म अब जनजाति जातिहरूको जनगणना गर्दाखेरि अहिले 127 जात पुगिसकेको छ 79 सालसम्मको रेकर्डमा।
हजुर।
अझै त्यसको खोजी भइरहेको छ। अब राष्ट्रिय परिरहेको छ। हाम्रो 129-33सम्म पुग्ने सम्भावना बुझिन्छ र अहिलेसम्मको डाटामा चाहिँ 127 जात भएको छ। अनि मैले चाहिँ परिकल्पना गरेँ के हो भने 127 जातको सबैको नमुना एउटा ठुलो होइन हामीलाई, ताकि जस्तै अब तपाईँहरू आउनुभयो जेरुङको सानो नेम प्लेट भएर यसो एउटा त्रिशुल र एउटा ढुङ्गा राखिदियो भने हामी त प्रकृति पूजक हौँ। हामीले ठुलो मन्दिर बनाएर त्रितले मन्दिर बनाएर पुरै वरिपरि
हेलो, नाप्लान्डो कुमाङ छलफल पोकोबा नेचा मौ नेसा
त्यसो भएको हुनाले हामीले चाहिँ अब त्यस्तो खालको परिकल्पना गरेको छौँ।
डोमको 10 11 जना बाबु।
ताकि नेपालको एउटा अब लोप भइरहेको हाम्रो देवस्थलहरूको संरक्षण होस्।
अँ
अनि प्रत्येक साल हाम्रो मङ्सिर पूर्णिमाको दिन चाहिँ यसलाई सोचेको मैले 45-46 सालदेखि यसो गर्छु भनेर परिकल्पना गरेको थिएँ।
ल क्वाचिन सपुन ल।
अहिले यहाँसम्म आइपुग्यो। अहिले जस्तै तपाईँहरूसम्म हुँदाखेरि 14वटा मन्दिरको स्थापना हुन्छ आजको तपाईँहरूको भेलासँग, तपाईँहरूको जेरुङ समाजसँग। तर त्यो अब यसलाई बिस्तारै रूप हो, यसको सुरु गर्ने हो बिस्तारै। तपाईँहरूको अनुकूल के हुन्छ, ठुलो लागत पनि चाहिँदैन। तपाईँहरूमा एकता होस् होइन, तपाईँहरू जेरुङ समुदायको एकता होस्, त्यो चाहन्छौँ हामी। यो समितिले, यो कमिटीले हाम्रो त्यो सोच हो। अनि यहाँ दुईवटा संस्था, एउटा छ, एउटा वन समिति छ, एउटा हाम्रो इमान्सी चेम्जोङ पार्क, इमान्सी चेम्जोङ संस्था छ। यो चाहिँ इमान्सी चेम्जोङ स्मृति प्रतिष्ठान दर्ता गरेर त्यो मार्फत यो तालहरू बनाउने काम भयो। यो ताल पनि मेरै परिकल्पना हो, यो पिकनिक बनाउनु पनि मेरो परिकल्पना हो। अनि योजना सबै यो धार्मिक स्थलको योजना सबै मैले योजना गरेको हो, मेरो परिकल्पना हो यिनीहरू। अनि अब मेला पनि लाग्दैछ यहाँनिर, अब 10 गते मेला छ, यो पुस 10 गते, अनि पूर्णिमाको दिन। अनि अब यहाँ पिकनिक पनि भइरहेछ मङ्सिरमा। अब मङ्सिरदेखि माघसम्म करिब करिब प्रत्येक शनिबार 80-90वटा बसहरूको यहाँ पिकनिक हुन्छ। अनि त्यो पिकनिक चाहिँ यहाँदेखि माथि खोलासम्म जान्छ, यो पुरा टनाटनी हुन्छ यहाँ, ताकि यो पूर्वाञ्चलको एउटा राम्रो पिकनिक स्पट बनिसकेको छ। हामी आउँछौँ, हेर्छौँ, मूल्याङ्कन गर्छौँ। अनि पानी हामीसँग व्यवस्थित छ, पानीको समस्या छैन यहाँ। जमिन प्राकृतिक हिसाबले हेर्दाखेरि जमिनको भूगोल पनि राम्रो छ, डाँडाकाँडा भएको ठाउँ छ। अनि यहाँ जनजातिको बस्ती छ, सबैको मजबुती छ। अब यहाँनिर खुट्टा तानातानी गर्नु हुँदैन, एक दुईजनाले गर्नुपर्छ र त्यसले सफल हुन्छ। त्यो आधारमा तपाईँ हामी जोड्यौँ भने अझै सुनमाथि सुगन्ध थपिन्छ।
हामी सबै जातिको मान्छे छौँ यहाँ।
जस्तो म पश्चिमतिर धनगढी कैलालीतिर पनि जोडिएको छु, जस्तै अब कुसुन्डाहरू पनि आउनेवाला छ, पूर्वको मेचेहरू आउनेवाला छ, कोचे मेचे। अनि माथि अब इलाममा छन् हाम्रो के अरे शेर्पाहरू, त्यो शेर्पा समुदायसँग पनि जोडिएको छु मैले।
के अरे
अब सबैलाई हामी समेट्दैछौँ यो, ताकि के कुरामा अल्झेको छ भने यो चाहिँ जङ्गल वनको वन हो। यसको जम्मा हामीले 10 हेक्टर 15 हेक्टर जति चाहिँ धार्मिक वनलाई घोषणा गर्नु पाएदेखि यो अलिकति प्रचारात्मक रूपमा जाने थियो, अनि छिटै यो यसको विकास हुन्थ्यो भन्ने सोचा हो। म बिचमा 2 वर्ष बिमारी भएँ, म बिमारीको कारणले त्यो अधुरो रहेको छ र त्यसको म फलोअपमा छु, त्यसको निरन्तरता मैले गरेकै छु। र एक दिन 10 हेक्टर जग्गा छुट्यायौँ भने हामीले यो पाटा चाहिँ हामीले धार्मिक स्थल भनेर छुट्याएको छौँ, यो पाटा माथिसम्म। अनि सबैलाई सानो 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 के त्यो घर बस्ने घर होइन, सानो पैसा पनि चाहियो।
हजुर
र चेरुङ भनेको थाहा हुँदैन थियो, हामीलाई थाहा थिएन, अब थाहा हुन थाल्यो, थाहा थिएन।
थाहा थिएन मामालाई, मैले नै भनेर सुनाइदिएको। मलाई पनि थाहा
हजुर
मलाई थाहा थिएन,
थिएन, म त्यहाँ तपाईँसँग जोडेर मात्रै
भान्जीले चेरुङ पनि छ है भनेपछि पो ए कहाँ छ त भन्ने म त्यस्तोमा चासो लिने मान्छे जोड्यौँ हामी। अब यस्तै गरेर तपाईँहरू यो त राष्ट्रिय लेभलको हुन्छ, अन्तर्राष्ट्रिय लेभलको हुन्छ, भोलि यसको भविष्य त्यो छ।
हजुर।
गर्नु सक्नु नसक्नु चाहिँ अब हामी नै भर पर्ने कुरा हो होइन। अब तपाईँ हामी एक हुँदै गयौँ भने तपाईँहरू आउनुभयो, तपाईँहरूबाट हामीले सहयोगहरू थपिन्छ होइन। यस्तै गरेर हामीले अब यहाँ अलिकति यो वनलाई चाहिँ हामीले धार्मिक वन गर्नु पाएदेखि पुरै हामी अब आधिकारिक रूपमै पत्र पत्रबाट गर्थ्यौँ, के के मिडियामा गर्थ्यौँ, मान्छेलाई आह्वान गर्थ्यौँ। त्यो गऱ्यो भने वनले हामीलाई क्याप्चर गरिहाल्छ फेरि। त्यही भएर चोरी कायदाले गरेको छ। अहिले समितिलाई पनि भनेको छु मैले, उसलाई समितिलाई भन्यो भने उसले त गर भन्नु मिल्दैन, उसको अधिकार छैन भन्नु। त्यसले गर्दा तिमी चुप लागि बस, अध्यक्षलाई तिमी चुप लागि बस। दसैँको सूचना
सूचना चाहिँ दिएको छौँ
यही हो।
मोटामोटी गोप्य रूपमै यो सबै चोरी कायदाले गर्छ यिनीहरू। अनि त्यस्तै छ। अब तपाईँहरू आउनुभयो,
यतिलाई चाहिँ रेकर्ड मात्रै चोरीको नराख्नु है।
ए रेकर्डमा त्यो कुरा चाहिँ भाषा र संस्कृतिमा फरक पऱ्यो भनेपछि त्यसलाई पनि त्यो समूहलाई पनि लिउँ न भन्ने खालको। अनि अहिले आउँदाखेरि जातिहरू मध्येमा अब कसैको कल्चर मिल्छ मिल्छ भन्दैमा त नहुने, जस्तै मेवाहाङ र नेवाहाङ दुईवटा रहेछ।
हजुर
अनि मेवाहाङ साथीहरूले सुरुमा आएर दर्ता गरिवरी सबै उहाँ मन्त्री बनाइसक्यो, अनि नेवाहाङ भन्ने साथीले फेरि पछि मलाई कन्ट्याक्ट गर्यो।
हजुर
अनि के छ तपाईँहरूको कला संस्कृति भनेको हामी एउटै भाषा हो, एउटै संस्कृति, एउटै सबै हुनुपर्छ, नभए अब के भन्नु। अनि नेवाहाङ र मेवाहाङ त एउटै रहेछ, बिचमा त विवाद परेर छुटिएको रहेछ। एउटाले मेवाहाङ दर्ता गर्छ, एउटा नेवाहाङ दर्ता गर्छ।
यो बाहिङ र बाहिङ भनेको जस्तो रहेछ।
भाइ जस्तै
उनीहरूको पनि अस्ति अब एकजना आइहाल्यो, अब यहाँकोले होइन भन्दैछ अरे, सोधेको रहेछ नि त।
त्यस्तो छ।
त्यो पनि अलग अलग रहेछ होइन?
अलि अलग त्यो अलिकति शब्दमा तलमाथि भएको
त एउटै अरे, तर त्यो पहिला उयो गर्दाखेरि चाहिँ अब उनीहरूको त्यो लेख उयोमा चाहिँ त्यो भएको अरे, अनि त्यहाँदेखि उनीहरूको त्यो भयो। मैले त भनिदिएको अब त्यहाँ सुरुमा भन्दैन, अब सुरुमा आएर यहाँ अब जसले अब उयो गरेपछि फेरि एउटै छ सबै होइन, तपाईँले अहिले भनेको जस्तो।
हजुर
हुन्छ, प्रविधिको पछाडि लाग्ने हुन्छ, इतिहास हराउँछ। हामीलाई इतिहास चाहियो नि त। त्यो इतिहास हराउँछ भन्नको लागि, अभिलेख राख्ने क्या। जस्तो जेरुङ समाजले एउटा अभिलेख तपाईँहरू रेडी गर्नुहोस्, एउटा सानो कोठामा ठ्याक्कै किताब राख्नुहोस्, हामीलाई अरू केही चाहिएन। किताबमा अध्ययन गर्छन् आउने पिँढीहरूले, पछि हाम्रो पुर्खाहरू के रहेछ भनेर अध्ययन त गर्छ। तर अब मन्त्री बनायो, त्यसको इतिहासै थाहा छैन फेरि, हाम्रो जात मात्रै भन्ने कुरा छ। अनि अभिलेखको एउटा सङ्ग्रहालय बनाउनु लागेको छु। सबै जातिहरूको मठ मन्दिरको छेउमा एउटा सानो कोठा बाँडेर सानो रुम निकालेर त्यहाँ एउटा अभिलेख किताब राखिदिने, आएर अध्ययन गर्छन्। हाम्रो जनशक्ति के हो, शिक्षा के हो, हाम्रो रोजगार के हो, यो जातिको जस्तो जेरुङ समुदायमा शिक्षा के हो, रोजगार के हो, अनि आर्थिक के हो भन्ने कुरा त्यहाँ लेख्ने हो। अनि इतिहास हाम्रो कस्तो कस्तो भन्ने कुरा त्यहाँ लेख्ने त्यो अभिलेखमा। एवं प्रकारले सबै जातिलाई यस्तै गर्नु लगाउने। यो भनेको तपाईँको भविष्यसम्म चाहिने चिज हो। अब अहिले त हामी नाच्ने, रमाउने, गाउने, यो के जात भन्दा फलाना जात यति मात्रै भएको। एकछिन हेरिन्छ, त्यो हेरेर मात्रै हुँदैन, पछि आफ्नो सन्तानहरूलाई चाहियो भन्ने उद्देश्यले अभिलेख सहितको सङ्ग्रहालय पनि बनाउने सोच हो। अनि अब मठ मन्दिर भनेको त यत्रो यत्रो ट्याक्टर राख्दा भइगयो, अनि ढुङ्गो राखिदियो, त्रिशुल राखिदियो, पूजा गर्यो, अनि त्यति हो हाम्रो। अनि नाच छ भने नाचिदियो, त्यही हो। त्यसले गर्दा त्यो सोच छ मेरो, अलिकति लामै सोच छ, तर अब सकिन्छ सकिन्न, तर भिजन राम्रो छ। अनि मैले तपाईँहरूलाई भन्दाखेरि अब हाम्रो कुलपित्रहरू पनि सबै जाति जातिको छ। कुलपित्र गर्ने पनि मैले अब रेकर्ड सिस्टम गरेर प्रोजेक्ट मार्फत पित्र गर्ने सोच बनाएको छ। यो पनि असाध्यै आवश्यक छ, किनभने आफ्नो छोराछोरीलाई पित्र गर्दैनन्, अब कुरा काट्छन्, त्यो मुद्दुम भन्नु जान्दैनन्।
त्यो नाम त थाहा छैन। जनसहयोगी सोको अगाडि जानु,
अनि त्यो चाहिँ हामीले रेकर्ड गरेर राख्यौँ भने प्रोजेक्ट मार्फत मुद्दुम हुन्छ।
अगाडि
अनि कुखुरा काट्ने, कचुर काट्ने भनेको त मुद्दुम त्यहाँ बोलेपछि सकिहाल्छ, जसले गरिहाल्छ।
पढिन्छ त्यसको बारेमा
अनि त्यो एउटा प्रोजेक्ट मार्फत चाहिँ कुलपित्री गर्ने, अनि अब अभिलेख राख्ने इतिहासलाई, अनि संस्कृति अब नाच के हो भनेको मेलामा हुने, मेरो सोच त्यो है, मेरो
जनसहयोगी सोको पढिन्छ त्यसको बारेमा।
हजुर हजुर
लक्ष्य यो विषय भने यो के अरे योजना, यस्तो खालको कार्यक्रम चाहिँ छेत्री बाहुनलाई पनि आवश्यक छ, राई लिम्बूलाई पनि आवश्यक छ। सबै जातिहरूलाई प्रोजेक्टबाट आफ्नो पितृ गर्ने तरिका चाहिँ अब निकाल्यो भने राम्रो हुन्छ है। यो सबैले चाहिने चिज हो। अनि त्यस्तो छ। अब योजना चाहिँ लामै छ, गर्न सकिन्छ सकिँदैन। अब ज्यान चाहिँ अलिकति धरापै छ मेरो, रोगी भइयो, अनि त्यस्तो लक्ष्य छ।
हजुर हजुर हजुर
अब तपाईँ हामी जोड्यौँ, खुसी लाग्यो। कसो कसो गर्नु
लु अब यसो गरौँ होइन, अनि एकछिन अब यसो हेर्नु हुन्छ होला।
कम्प्लेन नगर्छु कि यत्रो जग्गा ओखटेछ भन्ने नहोस् होइन।
उहाँ जस्तो एउटा अभियन्ता पाउनु भनेको त हामी जस्तो अलिक पिछडिएका, पछाडि बसेका, अब दूरदराजमा रहेका जात जाति हामीले पनि यो अवसर पाइयो, थाहा भयो। यो धेरै राम्रो अभियान थाल्नु भएको रहेछ। यहाँलाई चाहिँ हाम्रो यो जेरुङ समाजको तर्फबाट पनि धेरै धेरै धन्यवाद र कृतज्ञता ज्ञापन पनि गर्न चाहेँ। र म्यामसँग त मैले एकचोटि कुरा पनि गरेको थिएँ फोनमा, उहाँ हाम्रो नैना सरबाटै नम्बर पाएर शङ्कर सरबाट।
ए तपाईँको नम्बर हो?
हजुर, अनि यो चाहिँ अलिकति अहिले अलिकति अप्ठ्यारो छ, अब सहज भएपछि कन्ट्याक्ट गर्छु भन्नुभएको थियो।
अब कति? हजुर, अप्ठ्यारै थियो हामीलाई नै अप्ठ्यारो थियो यहाँ कति होइन, हामी त अब यहाँ गरिरहेको मान्छे,
हजुर हजुर
हजुर
त्यही भएर सहज भएपछि म तपाईँहरूलाई इन्फर्म गर्छु भनेर मैले गरेको नि त।
हजुर।
हजुर
र उहाँहरूलाई चाहिँ
कृतज्ञता।
हुन्छ,
श्रेष्ठ पार्टी उहाँ।
चाहिँ अब सबै अब हामी जनजातिहरू अब किन उयो बस्ने होइन, हाम्रो अब भएको उयो गर्ने अरूले त गर्दैन है फेरि, हामी मामा म अनि हाम्रो मामा हुनुहुन्छ, अरूले त त्यति
हजुर।
तपाईँ दुईजना
उयो गरिदिँदैन क्या। अरूले त यहाँ किन ल्याउने, हाम्रो ठाउँमा किन राख्ने मात्रै छ नि त फेरि होइन, क्वेसनहरू त्यसो।
हामीले
हामी चाहिँ सर्टकटले चाहिँ हामीले भित्रभित्र चाहिँ हामीले उयो गरिरहेछौँ कि अब आइसकेपछि यो उखाल्नु कसरी उखाल्छ तिमीहरू, हामी उयो एक्सनमा आइहाल्छौँ।
हजुर।
अरूले दिने भने ती उखाल्ने सब तिमीहरूको पनि उखाल्ने हो अनि मात्रै भन्दैछौँ नि त हामी त अस्ति है। त्यसरी पहिलाको अध्यक्ष चाहिँ त्यो खालको थियो क्या, अनि हामीले त्योसँग पुरै नमिल्ने भएको कारणले तपाईँहरूलाई अलिक ढिलो गरेको कारण चाहिँ त्यही थियो क्या।
ए हजुर। हजुर।
मसँग पनि अलिकति उयो नहुने यहाँतिर कसै यत्रो गाउँमा उयो गर्नु
दाजुले राख्नु त लामो हुन्छ क्या फेरि। तपाईँले मात्रै राख्नु
ए हो।
भएन।
सर्वप्रथम हामी नैना सेताल्छु भान्जालाई धेरै धेरै धन्यवाद। अनि हजुर यहाँ दुईजना यहाँलाई म्याडमलाई धेरै धेरै धन्यवाद। हामीले यो अभियानमा हामीले पाइला चाल्नु दिनुभयो तपाईँ दुईजना हो। अनि हामी त जेरुङ राई त हौँ, तर भए तापनि कोही कता कोही कता आज भेट भयो, बडो खुसी लाग्यो होइन। अनि यो हाम्रो एउटा गर्वको कुरा हो, हामीले मौका पाउनु जहाँ पाइँदैन हामी। त्यसले गर्दाखेरि म धेरै भन्नु नचाहेर यति भन्छु, तपाईँहरू हामी सब एक भयौँ भने हामी आफ्नो जाति पहिचान आफ्नो आफ्नोमा रह्यौँ भने तपाईँ हामी एउटै हो। एउटा भाषा चामलिङ बाइङ कुलुङ कुलुङ होइन भन्ने, तर हामी एउटै हो चुला, हामी भाषा मात्रै अलग्गै हो, पुर्खाले त्यस्तै सिकाएछ होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कुरा यहीँ छ।
अब स्थापना गर्नुभयो भने तपाईँहरूको वंशावली खोजिँदै आउँछ, तपाईँहरूको यहाँ अब पो जोडिँदै जान्छ त त्यसरी।
हजुर।
हो त्यही हो।
हजुर हुन्छ। सरको पनि छ भने केही विचार राख्दा हुन्छ नि हजुरको।
मेरो विचार त उहाँ दाइले अघि राखिसक्नुभयो होइन।
ए हजुर।
अब अरूभन्दा पनि अब तपाईँले हाम्रो नैना सेताल्चुज्यूले यसो एक वचन बोल्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है। अनि हाम्रो के भन्छ सर र म्यामहरूलाई केही तपाईँहरूले यसो जग्गाहरू उपलब्ध गराइदिनु दिने भनेर चाहिँ अब त्यति हामीले त थाहा थिएन, हाम्रो दाईहरूबाट अनि हाम्रो उहाँबाटै सुनियो। अनि त्यसको लागि अब त्यही उपलब्धि नै हामीलाई ठुलो कुरा हो होइन। अब त्यही हो, त्यति भन्दै म मेरो
हुन्छ हजुरको।
सर्वप्रथम त हजुरहरूलाई सर म्यामलाई नमस्कार। अनि हाम्रो नैना सेताल्चु राईज्यूले आज हामीलाई जो पनि भूमि पूजनको लागि एउटा मन्दिरको लागि सानो जग्गा हामीले सुरु गर्नु लागेको छौँ। त्यसमा हामी जेरुङ राईहरूले पनि यो अपर्च्युनिटी पाएकोमा हजुरहरूलाई हाम्रो धेरै धेरै जेरुङ राई परिवारबाट धेरै धेरै हजुरलाई धन्यवाद दिन चाहन्छु। र जो हजुरहरूको सोच छ सबैको मठ मन्दिर बनेर सबै एउटा सङ्ग्रहालय बनाएर जो आउने पिँढीहरूलाई, भोलि आउने पिँढीहरूले उनीहरूले पनि आफ्नो इतिहासहरूलाई चाहिँ देख्दै फलो गरेर जाओस् भनेर यो हजुरको एकदम सोच छ, एकदम राम्रो छ। र सबै मिलेर राम्रो भयो भने पछि आउँदा अझै पनि यो स्मारक ठाउँलाई झन् राम्रो पर्यटक क्षेत्रमा पनि धेरै राम्रो हुनेछ भन्ने यति भन्दै नमस्कार।
सर हजुर।
नमस्कार सर म्यामहरू, नैना सरलाई। हामी राईहरू यहाँ थुप्रै छौँ र जेरुङ राईहरू पनि हामी तरहरामा 19 र 20 वार्डमा हामी 12 घर छौँ। धरानमा पनि थुप्रै छ, यता झुम्कातिर पनि थुप्रै छन् होला, तर हामी चाहिँ अहिलेसम्म अब सम्पर्कमा छौँ। र सरले म्यामले यो ठाउँमा चाहिँ हामीलाई जग्गा उपलब्ध गराएर हामी भूमि पूजकको एउटा जग्गा दिनुभयो भएकोमा धेरै धेरै धन्यवाद यति भन्न चाहन्छु।
सर हजुर।
ल नमस्कार, विशेष हाम्रो नैना सेतालजु जेरुङज्यूलाई अनि सर अनि म्याडमज्यूहरू सबै यहाँ उपस्थित। अब हामी खास चाहिँ अब राईहरू होइन, तर यो हामीलाई त ज्ञान थिएन कि अब यस्तो प्रोग्राम पनि छ भनेर। उहाँ सरले फेरि हाम्रो दाजुले भनेर चाहिँ एउटा जेरुङ राईलाई पनि एउटा सानो आफ्नो कुलपितृ मनाउने या त एउटा मन्दिर बनाउने यो भूमि, यो ठाउँमा सबैको बिचमा एउटा भूमि प्रदान गरिदिने तपाईँले जो कदम चाल्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र अब यसलाई चाहिँ हामीले अगर अब आजको दिनमा यो चाहिँ जेरुङ राईको लागि हो। उनीहरूको आफ्नो कुलपितृ या मन्दिर आफ्नो समयमा एकपटक हुन्छ या कति कुन चाडपर्वमा मनाउने जो अवसर दिनुभएको छ, हामी 100% कोसिस गर्छौँ। कोसिस छैन, हामीले गर्ने हो। त्यसमा हामी आउने सालहरूदेखि पूजा, अब भूमि पूजाको कार्यक्रम राख्नेछौँ भन्दै आजको लागि मेरो यति नै छ।
सालमा दुईचोटि।
सर हजुर, सर हजुर, कपाल।
सालमा दुईचोटि, सरस्वती पूर्णिमा र चण्डी पूर्णिमा।
नमस्कार। यहाँभन्दा अगाडि नै हाम्रो रवि सरले हामी सङ्खुवासभाबाट आएको हुनाले उहाँले केही जानकारी राखिसक्नु भएको छ र प्रथम त म शशि सरलाई धन्यवाद ज्ञापन गर्छु, म्याडमलाई। र त्यस्तै हाम्रो नैना सिंह सरले हामीलाई एउटा चाहिँ यहाँ चाहिँ बोलाउने इन्भल्भ गर्ने काम, सूचना प्रवाह गर्ने काम गर्नुभयो। हामी पनि जस्तै हामी जेरुङहरूको अहिले यहाँ दाजुभाइ साथीहरूसँग यसरी भेट भयो, खुसी लागेको छ। हाम्रो जुन भाषा संस्कृति झल्कने खालको एउटा थानी, एउटा मन्दिर बनाउने एउटा स्थलको पछिसम्म त्यो चाहिँ यो जेरुङ राईहरूको यो चाहिँ एउटा चाहिँ मन्दिर हो, थानी हो, यो भाषा संस्कृति झल्किने कुनै पनि चिजबिज राख्ने ठाउँ हो भनेर एउटा स्थान दिनुहुन्छ भन्ने म शशि सरसँग म कुरा राख्न चाहन्छु। र यो ठाउँलाई हेर्दाखेरि शशि सरको एउटा चाहिँ लामो अदृश्य परिकल्पना उहाँले गर्नुभएको मैले अनुभूति गरेको छु। यहाँ उहाँ पश्चात पछाडिको पिँढीसम्म उहाँको चाहिँ एउटा चाहिँ प्रशंसा, उहाँको चाहिँ एउटा चाहिँ यो अभियन्ताको चाहिँ उपज आउने भावी पिँढीले नै एउटा चाहिँ अनुभूति गर्नेछन् भन्ने मैले आशा लिएको छु भन्ने म मेरो